पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, वर्तमान नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीको गुण्डुको कुटीले अहिले निकै चर्चा पाएको छ। त्यसमाथि पनि मन्त्री महावीर पुनले फेसबुकमा एउटा भनौँ न स्ट्याटस लेखिसकेपछि भनेको यो विषयले अझ धेरै चर्चा पायो। यो नक्सा डिजाइन गर्ने इन्जिनियरलाई सख्त कारवाही गर्नुपर्छ अनि घोर बेइज्जती तथा मानहानिको मुद्दा लगाउनु पर्छ भन्ने मेरो माग छ। हाकिमले दुईजना बस्ने कुटीको नक्सा बनाएर ल्याऊ भनेपछि यत्रो ठुलो दरबारको नक्सा बनाइदिनु हुन्छ त उसले? कहाँसम्मको लापरवाही हो यो? एकछिन रमाइलो, फोटो क्रेडिट फेसबुक भनेर गुण्डुमा निर्माण गरिने भनिएको कमरेड केपी ओलीको कुटीको विषय छ। मन्त्री महावीर पुनले आफ्नो प्रतिक्रिया राखे। नमस्कार, म जीएन शर्मा। जेएनजे आन्दोलन अथवा त्यो विद्रोहपछि 24 गते जुन घटना भए देशमा धेरै सम्पदाहरू जले, व्यक्तिगत सम्पत्तिहरू, व्यापारिक प्रतिष्ठानहरू ध्वस्त बने। त्यसै क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बस्दै आउनुभएको भवन पनि ध्वस्त भयो। पछि उहाँ गुण्डुमा सर्नुभयो र अहिले भक्तपुरको गुण्डुमा निर्माण गरिने भनिएको ओली कुटीका विषयमा निकै चर्चा भएको छ। त्यसको एउटा नक्सा बाहिर आएको छ त्यो कुटीको, र त्यसका विषयमा विभिन्न क्रिया प्रतिक्रिया आइरहँदा बहालवाला मन्त्री महावीर पुनले पनि त्यो विषयमा आफ्नो एउटा प्रतिक्रिया राख्नु भएको थियो। र अहिले यो कुटी, यो निवास, यो घर, यो भवन अथवा जे भनौँ, यो विषय अलिक चर्चामा पनि यसर्थ आएको छ कि वास्तवमै हामीले त्यो शब्दलाई कहाँनिर प्रयोग गरिरहेका छौँ, त्यसको अर्थ के हुन्छ। एमाले अध्यक्ष एकजना राजनीति गर्ने व्यक्ति, प्रधानमन्त्री भइसकेको व्यक्ति बस्ने ठाउँलाई राख्नका लागि त आफूलाई मन लाग्ने कुनै शब्द, आफ्नो घर, बस्ने ठाउँ, भवन, महल, गगनचुम्बी जेमा पनि कुनै राख्न सकिएला, तर त्यो शब्दको अर्थ र त्यो शब्दले पाउने न्याय र त्यसको जुन भनौँ न त्यो शब्द केका लागि बनिएको थियो र त्यो शब्दको अर्थ के हो, यो कुरालाई चाहिँ अलिकति हामीले हेक्का राख्नुपर्छ होला जस्तो लाग्छ। किनभने एउटा राजनीति गर्ने भनौँ न एउटा कम्युनिस्ट आन्दोलनबाट राजनीति गरिरहेको अहिले पनि वर्तमान पार्टीको अध्यक्ष जो केपी ओली हुनुहुन्छ, उहाँ बस्ने घरलाई भनौँ, भवनलाई भनौँ, निवासलाई कुटी राख्न कति सान्दर्भिक छ, यो पनि एउटा प्रश्न हो है। किनभने कमरेड ओली अझै ठुलो भवनमा बस्न सक्नुहुन्छ, उहाँ पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, भविष्यमा पनि प्रधानमन्त्री बन्न सक्ने मान्छे, एउटा पार्टीको अध्यक्ष, उहाँसँग भेटघाटका लागि आफ्ना पार्टीका कार्यकर्ता, अन्य मानिसहरू आउने, धेरैजना आउने ठाउँ हुन्छ स्वभावैले पनि। यसको अर्थ उहाँलाई सानो एउटा कुटी भनौँ न दुईटा कोठाले पुग्दैन पनि, त्यो हामी सबैलाई थाहा छ। तर त्यो उहाँ बस्ने घरलाई कुटी नाम चाहिँ कति सान्दर्भिक छ त? ओली कुटी के कमरेड ओली सन्त साधु, कुनै वैराग्य जीवन बिताइरहेको एउटा भनौँ न आध्यात्मिक साधनारत कुनै सन्त त हुनुहुन्न नि, उहाँ त राजनीति गर्ने मान्छे, उहाँ कम्युनिस्ट पार्टीको राजनीति गर्ने, त्यसमा पनि एमालेको प्रधानमन्त्री पटक पटक भइसकेको व्यक्ति बस्ने निवासको भनौँ, त्यो घरको भनौँ, त्यसको नाम कुटी, ओली कुटी भनेको त कस्तो बुझियो भने ओली केपी शर्मा ओली एकजना सन्त हुनुहुन्थ्यो, उहाँ आध्यात्मिक साधनामा निरन्तर लागिरहेको अथवा यो अर्थमा त्यो उहाँ बस्ने ठाउँलाई ओली कुटी भन्न हुन्थ्यो। र एउटा घर, एउटा महल, एउटा आलिसान महल भन्छौँ हामी, भव्य महल भन्छौँ हामी, भव्य घर भन्छौँ हामी, निवास भन्छौँ हामी, बस्ने ठाउँ, यी हरेक शब्दका आफ्ना आफ्नै अर्थ छन् र तिनले आफ्नै अर्थ बोकेर बसेका हुन्छ। कुटी भनेपछि हामी आमको बुझाइ के हो र त्यसको अर्थ के भने एउटा सन्त बस्छ, साधु बस्छ, एउटा वैराग्य जीवनको मानिस बस्छ, त्यहाँ एउटा आध्यात्मिक साधना हुन्छ, आध्यात्मिक साधना हुन्छ, आध्यात्मिक चिन्तन हुन्छ, यही हो। अब केपी ओली बस्ने घरमा त त्यहाँ आध्यात्मिक चिन्तन र साधु सन्तको भेला त हुँदैन होला, त्यहाँ त राजनीतिक कुरा हुन्छन्। कोही मान्छे आध्यात्मिक हुन पाउँछ, देखाउँदैमा, पहेँलो लुगा लाउँदैमा अथवा कुनै त्यो रूपमा मात्रै ऊ अध्यात्मप्रति छ भन्न सकिँदैन। तर यसको अर्थ यो होइन एउटा राजनीति गर्ने व्यक्ति, एउटा राजनीतिज्ञ, एउटा पूर्व प्रधानमन्त्री, एउटा पार्टीको अध्यक्ष बस्ने ठाउँलाई ओली कुटी भनेर भन्न चाहिँ कति सान्दर्भिक थियो त, छ त भनौँ न। हुन त अब यो अर्को अर्थ नलागोस्, एमालेमा वास्तवमा दुनियाँको कुनै पनि कम्युनिस्ट पार्टीमा यो पार्टी अध्यक्षलाई काका बा यस्तो भनिँदैन। एमालेमा कमरेड अध्यक्ष त्योभन्दा ठुलो सम्मानहरू के हुन्छ कम्युनिस्ट पार्टीमा? कमरेड अक्सर दुनियाँका कम्युनिस्टहरू एकअर्कालाई सम्बोधन गर्दा, उनीहरूलाई सम्मान जनाउँदाखेरि कमरेड भन्छन्, कमरेड अध्यक्ष। अब यो कमरेड अध्यक्षबाट अहिले त्यो कमरेड हट्दै गएर उहाँलाई बा पनि भन्न, त्यो पार्टीभित्रै एउटा त्यो शब्दको जन्म भएको छ, ओली बा, माथिल्ला घरे काका, तल्ला घरे काका, पल्ला घरे काका, डाँडा घरे साइला। यो कम्युनिस्ट पार्टीको अध्यक्षलाई सम्बोधन गर्ने शब्द होइन नि, यो त हाम्रो नेपाली ग्रामीण जीवनका हाम्रा चाहिँ यी भनौँ न मन पनि कस्तो भने एउटा आत्मीयता, नेपालीपन जोड्ने शब्दहरू हुन्। तर एउटा कम्युनिस्ट पार्टीको अध्यक्षलाई ओली बा, यो चलिराखिरहेछ एमालेमा चल्न त। अब तर हाम्रो पार्टीमा यी शब्द चल्छन् भन्दैमा शब्दमाथि न्याय त दिनु पर्यो होला नि कमरेडहरूले पनि। भने उहाँ बस्ने घरलाई ओली निवास लेख्न पनि सकिन्थ्यो, अथवा यसको त्यसलाई चाहिँ एउटा त्यसको शाब्दिक अर्थ लाग्ने गरेको भनौँ कमरेड केपी ओली निवास लेख्दा त्यत्रो ठुलो आपत्तिको कुरै हुँदैन, किनभने कमरेड केपी ओली बस्ने घर हो। तर ओली कुटी भनेको त ओली सन्त हो, भनेको उहाँ चाहिँ कुनै साधु हो, साधनरत कुनै निरन्तर राजनीतिदेखि एकदम पृथक रहेको एउटा ऋषि यात्रामा लागेको त कमरेड ओली त होइन। र त्यसले गर्दा यो ओली कुटीको चर्चा यसर्थ पनि भयो कि म भनौँ न एउटा महल जस्तो देखिन्छ, त्यो नक्सा पनि भव्य महल जस्तो देखिन्छ, बनाउन उहाँलाई चाहिन्छ, आवश्यकता पर्छ। पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, एउटा देश विदेशले चिनेको, एउटा अन्तर्राष्ट्रिय छवि बनाइसकेको मान्छेलाई ठुलै घर चाहिन्छ। तर यसको नाम चाहिँ ओली कुटी राख्दा त त्यो कुटी त सन्तहरू बस्ने, साधुहरू बस्ने, ऋषि मुनि बस्ने अथवा कुनै अध्यात्म चिन्तन हुने, यो कुटी चाहिँ को ठाउँमा राजनीति गर्ने मान्छे बस्ने ठाउँलाई कुटी भनिदिने, उनीहरू बस्ने ठाउँलाई चाहिँ के भनिदिने त? साधु सन्तको ठाउँलाई, ऋषि मुनि बस्नेलाई चाहिँ महल भन्ने हो कि? अब त्यसले गर्दा पनि यो अलि चर्चामा आएको। त्यसले यो कस्तो पनि हुन्छ भने राजनीति भनौँ न एउटा देश विदेशमा छवि बनाइसकेको मानिसका बारेमा धेरैले हेरिरहेका हुन्छ। त्यसैले यो ओली कुटी अहिले निकै चर्चामा छ। अब यो गुन्डुमा बनिने भनेको छ, तर कुटी पनि कस्तो हुन्छ त? कुटीको स्वरूप कस्तो हुन्छ, कुटीको रूप कस्तो हुन्छ? यो कुटी भन्ने बित्तिकै सिमेन्ट, इँटा, रड यो कुटीमा प्रयोग गरिँदैन वास्तवमा। अब आधुनिक भनिदिने हो भने त कसैको केही पनि चल्दैन। हामी यही नाम राख्छौँ नि त भनेर चाहिँ 15 तलाको घर बनाएर चाहिँ लिफ्ट बनाइदिएको छ, तर त्यसको नाम कुटी नै राख्छु भनेर कसैले जबरजस्ती गर्छ भने त त्यो केही पनि भन्ने कुरा आएन। तर भवन, निवास अथवा कमरेड ओलीको निवास, अध्यक्ष ओलीको निवास, अध्यक्षको निवास, अध्यक्ष भवन स्वभावैले पनि ती पाच्य शब्द हुन्छन् भनेको त्यो हेरेर त्यसको आकार, त्यसको रूपलाई हेरेर भन्नलाई सहज पनि हुन्छ। तर राजनीति गर्ने मान्छे, कम्युनिस्ट पार्टीको अध्यक्षको घर निवास नाम ओली कुटी भनेर नामाकरण गरिदिइसकेपछि धेर थोर आलोचना हुन्छ, यसलाई स्वाभाविक रूपले लिनुपर्छ। कमसेकम शब्द मैले अघि पनि भने, एमाले अध्यक्ष कमरेडलाई कमरेड अध्यक्ष, अब माओदेखि लेनिनदेखि मार्क्सदेखि यी सबै जति पनि कम्युनिस्ट पार्टीका नेताहरू छन्, त्यो एउटा कम्युनिस्टको एउटा परम्परागत एउटा वर्गीय शब्द भनौँ, अब त्यसको लामो छ, किन कमरेड भनियो भन्नेतिर नजाउँ, तर आम कम्युनिस्टहरूले एकअर्कालाई सम्बोधन कमरेडबाटै गर्छ। महान शिक्षक, महान नेता, महान सर्वोच्च कमान्डर अरू कर्णधार अध्यक्ष कमरेड माओ जिन्दाबाद। यो त एमाले पनि कुनै समय भनेकै थियो। खैर उसले पछि ती सबै कुरो छोड्दै लग्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर कमरेडै हो कि। जस्तो ओली बा भन्दाखेरि त ओली बा भन्दाखेरि हाम्रो मनस्थितिमा के सब आउँछ त? कमरेड अध्यक्ष भन्दाखेरि जुन खालको एउटा भाव आउँछ, एउटा वर्गीय भाव पनि भनौँ, तर ओली बा भनेपछि त त्यहाँ पनि अब लाग्ला एमालेका कमरेडहरूलाई चाहिँ यो ओली बा चाहिँ हामीले एकदम आत्मीय शब्द प्रयोग गर्यौँ। वास्तवमा कम्युनिस्ट पार्टीमा यो ओली बा, ठुला बा, साना बा यस्तो केही पनि हुँदैन। अध्यक्ष कमरेडै हुन्छ, कमरेड अध्यक्ष नै हुन्छ, कमरेड फलानु नै हुन्छ, कमरेड ईश्वरै हुन्छ, कमरेड विद्या नै हुन्छ, कमरेड प्रचण्ड नै हुन्छ, कमरेड माधवै हुन्छ। त्यो भनेको चाहिँ उमेरगत हिसाबले पनि कम्युनिस्ट पार्टीमा आबद्ध छ भने एउटा 15 वर्षको नवयुवाले पनि कमरेड अध्यक्ष भनेर उसले यसरी सम्बोधन गर्दा त्यसलाई त्यो सम्मानित शब्दको रूपमा हामीले लिन्छौँ। तर अब हुन त अब मैले अघि पनि भने यो कुरालाई धेरै दोहोऱ्याउनु त्यति उपयुक्त पनि हुँदैन। एमालेमा अब अध्यक्ष कमरेड, कमरेड अध्यक्ष भन्नु पर्ने ठाउँमा ओली बा I love you होइन, यो कुन कुन खालको शब्दको प्रयोग गरिँदैछ त्यो पार्टीभित्र, मलाई यो पनि बडो अचम्म लागेर आउँछ। अब ठुल्ठुलो कार्यक्रममा कमरेड अध्यक्ष जिन्दाबाद भन्नु स्वाभाविक होला, अध्यक्ष कमरेड केपी ओली जिन्दाबाद भन्नु स्वाभाविक हुन्छ, ओली बा I love you भन्ने पनि छ। त्यसैले यो ओली कुटी, यो गुन्डुको विषय अहिले अलिक बढी चर्चामा आउनु, अब मन्त्री पुनले पनि त्यसरी त्यो कुन भावले लेख्नुभयो उहाँले, तर के भने कुटी, निवास, महल, कम्प्लेक्स यी भनौँ त अङ्ग्रेजी शब्द भयो भने यसको त फरक फरक अर्थ त छ नि त। साधु सन्त बस्ने, ऋषि मुनि बस्ने ठाउँलाई के भनिन्छ भनेर साना नानीलाई सोद्धाखेरि त्यो कुटी नै भन्छन्। अब कमरेड ओली बस्ने ठाउँलाई के भनिन्छ भन्दाखेरि पनि कुटी नै भन्ने भन्दाखेरि त शब्दमाथिको पनि अर्थमाथिको पनि न्याय त हुँदैन। खैर लेख्न पाउँछ कसैले, मैले अघि पनि भने 50 तलाको बिल्डिङ बनायो मेरो घरको मेरो खुस भन्छ भने आपत्ति भएन। कमसे कम त्यो व्यक्ति, त्यो पर्सनालिटीलाई पनि त्यो सुहाउने खालको, त्यसमा मिल्ने खालका हामीले नामहरू राख्यौँ भने सान्दर्भिक पनि हुन्छ। तर अब पार्टी अध्यक्षलाई ओलीबा, उहाँ बस्ने ठाउँलाई कुटी भनिदिन थालियो भने त्यो शब्दमाथिको न्याय पनि हुँदैन, सुन्दा पनि त्यो त्यति सहज जस्तो पनि लाग्दैन। तर कसैले लेख्छ, कसैले बोलाउँछ, अब ओलीबा नै भन्छ, कुटी नै हो उहाँ बस्ने ठाउँ, उहाँ साधु पनि त हो नि भनिदियो भने त्यो भन्न केही पनि छैन। तर कमसेकम यी सान्दर्भिक शब्दहरूको प्रयोग गरियो भने यति बढी आलोचना हुँदैन। होइन हामी यसैलाई भन्छु भनेर कसैले भन्छ भने त्यसमा त्यति आपत्ति पनि छैन। र अहिले यो चर्चामा आएको छ र आज मैले भन्न खोजेको यति मात्रै हो, कमसेकम सम्मानित व्यक्तित्वहरूलाई सम्बोधन गर्दा कम्युनिस्ट पार्टीमा कमरेड भन्ने शब्दको प्रयोग गरौँ। बस्ने ठाउँलाई पनि त्यसको सन्दर्भ अनुसार त्यो शब्दले न्याय गर्ने, शब्दमाथिको पनि एउटा न्याय हुने गरेका शब्दहरू प्रयोग गरौँ भने बोलीचालीमा पनि सहज हुन्छ। र पछिल्लो समय मन्त्री पुनले आफ्नो एउटा सामाजिक सञ्जालमा प्रतिक्रिया राख्दा अझ बढी चर्चामा आयो। फेरि पनि उहाँलाई त्यो म त घरै भन्छु, उहाँलाई एउटा घर आवश्यक छ, त्यो घर अलिक फराकिलो नै ठाउँमा हुनुपर्छ, अलिक ठुलै हुनुपर्छ। त्यो दुईटा कोठाको कुटी भनेर हुँदैन, उहाँलाई 5-7 वटा 10वटा कोठा पनि चाहिन सक्छ, किनभने पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति हो, आउने दिनमा पनि उहाँ प्रधानमन्त्रीको सम्भावना भएको होइन। अब उस्तै पऱ्यो भने उहाँ नै एमालेको प्रधानमन्त्री हो, पार्टी अध्यक्ष हो भने उहाँ जतिको भनौँ न व्यक्तित्व बस्ने ठाउँमा फराकिलो चाहिन्छ, राम्रै चाहिन्छ। तर यसको अर्थ यो होइन कि उहाँ बस्ने ठाउँलाई कुटी भनिदियो भने अलिक सान्दर्भिक हुँदैन। भनौँ न त्यत्रो पार्टीको चाहिँ एउटा देश विदेशले चिनेको एउटा हस्ती, त्यत्रो नेता बस्ने ठाउँलाई चाहिँ कसरी कुटी भनिदिने भन्ने पनि हुन्छ। अनि त्यो कुटी भन्ने शब्दको त्यो न्याय पनि पाउँदैन त्यो शब्दले पनि, किनभने भनेको छ एउटा, भएको छ अर्को भने जस्तो। त्यसैले गर्दाखेरि कमसेकम यो यति कुरो चाहिँ हामीले ख्याल गर्नुपर्छ। र मेरो सबै कमरेडहरूलाई, एमालेका जति पनि कमरेडहरू हुनुहुन्छ यो 11औं राष्ट्रिय महाधिवेशनमा यो पार्टीका नेताहरूलाई र पार्टीभित्र रहेका पार्टी कार्यकर्ताहरू बीच पनि यो बा भन्ने शब्द तपाईँहरूले भन्नुहोस् व्यक्तिगत रूपमा, तर आम र सार्वजनिक रूपमा यो कमरेडै भन्नुपर्छ भनेर पनि तपाईहरुले पास गर्नुहोस्। एक अर्कालाई सम्बोधन गर्दा हामी पास के अरे यो कमरेड भनौँ, होइन भने त एमालेमा कोही काका, कोही दाजु, कोही ठुलाबा, कोही ठुली आमा, कोही फुपू, कोही फुपाजु पर्ने सम्बन्ध पनि त हुन सक्छ। र उमेरको हिसाबले त कोही काका, कोही बढीबा, कोही ठुलो बुवा पर्ने हुन सक्छ। भोलिदेखि त्यो पार्टीमा चाहिँ ओलीबा भन्ने जस्तै ठुलाबा, फलानु ठुलाबा, सानाबा, फुपू भन्न थाल्यो भने त त्यहाँ त कम्युनिस्ट पार्टी हो कि के हो भन्ने पनि एउटा अन्यल पनि हुन्छ। कमसेकम यो कमरेड भन्ने शब्दलाई अझ बढी प्रयोग गरौँ चाहिँ भनौँ। र समय भनौँ न त्यो शब्द अनुसारका विषयहरू त्यसले चाहिँ शब्दले पनि न्याय पाउने खालका कामहरू गरियो भने अझ राम्रो हुन्छ। मैले भन्न खोजेको आज यति मात्रै हो। अब यसलाई यहाँहरूले कसरी लिनुहुन्छ, मलाई लाग्छ सकारात्मक रूपले लिइदिनु हुन फेरि पनि अनुरोध गर्दछु। हस्, धन्यवाद।